नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज 2080 साल श्रावण महिनाको 23 गते मङ्गलबार, तदनुसार सन् 2023 अगस्त महिनाको 8 तारिक। सुरु गरौँ मूल खबरका शीर्षकहरूबाट। बालुवाटार जग्गा प्रकरणमा अदालतबाट अनुसन्धान गर्न आदेश आए लगत्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल युरोप फरार। बालुवाटार जग्गा प्रकरणमा पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री साथै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विजय कुमार गच्छदार सहित 4 जना पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी। काङ्ग्रेसभित्र खैला बैला। दलगत सिन्डिकेटका कारण रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय सुनवाई समितिमा भाग पाएनन्। एमाले, काङ्ग्रेस र माओवादीको हालिमुहाली। बालेन शाहलाई फेरि अदालतले लगायो ब्रेक। व्यापारीलाई पार्किङ शुल्क लिन नरोक्न अदालतको अल्पकालीन अन्तरिम आदेश। नौबिसे नागढुङ्गा सुरुङ मार्गको ब्रेक थ्रु, यातायात क्षेत्रमा नयाँ युगको सुरुवात। गणतन्त्र त ल्याइयो तर जनतालाई साथ दिन सकेनौँ भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनाए पश्चाताप। सुनकाण्डको आरोपीलाई थप 7 दिन हिरासतमा राख्न जिल्ला अदालतको आदेश र देशभरि फैलिँदै आँखा पाक्ने रोग, सजग रहन डाक्टरहरूको सुझाव। यी र यस्तै सत्य तथ्य समाचारमूलक भिडियोहरूसहित आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। तपाईँहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेखिदिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। साथै भिडियोमा एक लाइक पनि गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सर्वोच्च अदालतले बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई अनुसन्धान गर्न आदेश दिए लगत्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल स्विजरल्यान्ड गएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव कुमार नेपाल स्विजरल्यान्डको जेनेभा प्रस्थान गरेका हुन्। प्रवासी नेपाली एकता मञ्च युरोपद्वारा स्विजरल्यान्ड लगायत विभिन्न देशमा आयोजना हुने विभिन्न कार्यक्रममा सहभागी हुनका लागि उनी सोमबार त्यसतर्फ प्रस्थान गरेका हुन्। नेपाल आगामी भदौ 1 गते स्वदेश फर्किने कार्यक्रम रहेको उनको निजी सचिव मोहन गौतमले जानकारी दिए। अध्यक्ष नेपालको अनुपस्थितिमा पार्टीको अध्यक्षको जिम्मेवारी पशुपन्छी एवं कृषि मन्त्री डाक्टर बेदुराम भूषालले गर्ने भएका छन्। यद्यपि बालुवाटार जग्गा प्रकरणमाथि छानबिन गर्न आदेश दिए लगत्तै माधव कुमार नेपाल युरोप जानुलाई शङ्काको घेरामा राखिएको छ। यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बालुवाटार जग्गा प्रकरणमा आफूलाई अनुसन्धानको घेरामा ल्याउन पनि अनुरोध गरेका छन्। आफूले कानुनलाई सघाउन तयार रहेको भन्दै डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल मार्फत यसको जानकारी गराएका हुन्। फेरि पनि चर्चा गरौँ बालुवाटार जग्गा प्रकरण सम्बन्धी नै प्रसङ्गबाट। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा लैजाने प्रकरणमा 4 जना पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ जिल्ला अदालतले आइतबार नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विजय कुमार गच्छदार सहित 4 जना पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। तत्कालीन पूर्व उपप्रधानमन्त्री एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छदार, राज्यमन्त्री सञ्जय कुमार शाह, पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र डमर श्रेष्ठ विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा पूर्व मन्त्रीहरूले सरकारी लिखित कृत्य गरेको र व्यक्तिको नाममा लैजाने भूमिका खेलेको आरोप लागेको छ। यसरी पूर्व उपप्रधानमन्त्री समेत भइसकेका विजय कुमार गच्छदार लगायतलाई पक्राउ पुर्जी जारी गरिसकेपछि प्रचण्ड सरकारले भ्रष्टाचारी विरुद्ध आन्दोलन नै छेडेको भान भएको छ। अब चर्चा गरौँ दलहरूका सिन्डिकेटका कारण राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले संसदीय दलको सभापति नपाएको प्रसङ्गबाट। संसदमा रहेका प्रमुख तीन दल काङ्ग्रेस, माओवादी र एमाले मिल्दा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलको सभापतिविहीन भएका छन्। सत्ताधारी दल नेपाली काङ्ग्रेस, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूबीच संसदीय समितिको सभापतिमा भागबण्डा हुँदा दुई दल सभापतिविहीन भएका हुन्। जनमत पार्टी र एकीकृत समाजवादीले एक एकवटा समितिको सभापति पाउँदा संसदको चौथो दल र पाँचौं दल राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पनि सभापति पाएका छैनन्। सङ्घीय संसदमा दुईवटा संयुक्त समिति, राष्ट्रिय सभा अन्तर्गत 4वटा र प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समिति छन्। अहिले 12वटा समितिको नेतृत्व रिक्त रहेको छ। सोमबारको छलफलमा सत्तारूढ दलहरूका लागि 9वटा समितिको सभापति र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका लागि 3वटा विषयगत समितिको नेतृत्वमा सहमति भएको हो। केही दिनदेखि लगातार सदन अवरुद्ध गर्दै आएको नेकपा एमाले विषयगत समितिमा 3वटा सभापति पाउने भएपछि अब सदन चल्न दिने भएको छ। साथै नेकपा एमाले 100 केजी सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन गठन गर्न माग गर्दै गृहमन्त्रीको राजीनामा समेत माग गरेको छ। अब प्रसङ्ग बालेन शाहको। बालेन शाहको निर्णयलाई अदालतले ब्रेक लगाएको छ। पाटन उच्च अदालतले काठमाडौँका व्यापारिक कम्प्लेक्सभित्र रहने पार्किङ स्थलहरूमा शुल्क लिने सम्बन्धमा कुनै हस्तक्षेप नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश राजेन्द्र खरेलको एकल इजलासले आज काठमाडौँ महानगरपालिकाको नाममा शुल्क लिने विषयमा हस्तक्षेप नगर्न आदेश गरेको हो। अदालतले शुल्क लिन हस्तक्षेप गर्नुपर्ने विषयमा महानगरपालिकासँग लिखित जवाफ समेत माग गरेको छ भने दुवै पक्षलाई छलफलका लागि आगामी साउन 30 गते बोलाएको छ।
अब समाचार सुरु गरौँ नौबिसे नागढुङ्गा सुरुङ मार्ग ब्रेकथ्रु सम्बन्धी प्रसङ्गबाट। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजना अन्तर्गत आपतकालीन उद्धार सुरुङ मार्गको ब्रेकथ्रु भएको छ। उक्त सुरुङ मार्गको वारपार छिचोलिएसँगै मुलुकको यातायात क्षेत्रमा नयाँ युगको सुरुवात भएको बताइएको छ। नेपालको यातायात क्षेत्रमा पहिलो आधुनिक सुरुङ मार्ग निर्माण थालिएको 3 वर्ष 7 महिनामा आपतकालीन सुरुङ मार्गको ब्रेकथ्रु भएको हो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग अन्तर्गत उक्त सुरुङको आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, नेपालका लागि जापानिज राजदूत किकुता याकुताले दुवै देशको संस्कृति अनुसार पूजा गरेर ब्रेकथ्रु गरेका हुन्। सो अवसरमा भौतिक राज्य मन्त्री नन्दा चापागाई, सडक विभागका महानिर्देशक सुनिल कुमार ढकाल, मन्त्रालयका सचिव केशव बहादुर शर्मा, सञ्चारकर्मी र सो क्षेत्रका स्थानीय तहका प्रमुख लगायत सबै सुरुङभित्र सहभागी भएका थिए। मुख्य सुरुङ छिचल्न बाँकी भए तापनि आपतकालीन सुरुङ भने छिचलिएको छ। आपतकालीन उद्धार सुरुङको सफल ब्रेकथ्रु उत्सवका अवसरमा मन्त्री ज्वालाले यो शुभारम्भ ऐतिहासिक र गौरवपूर्ण भएको पनि बताएका छन्। उनले केही समयमा मुख्य सुरुङ पनि ब्रेकथ्रु हुने र एक वर्षमा सुरुङ मार्गमा यातायात साधन सुचारू गर्ने पनि बताएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशमा गणतन्त्र आएको भए तापनि जनताले गणतन्त्रको आभास गर्न नपाएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित भू राजनीतिले नेपालमा प्रभाव पार्ने नयाँ पुस्ताको आगामी कार्यभार विषयक पुस्ताको खुल्ला बहसमा डाक्टर बाबुराम भट्टराईले देश बलियो नबने गणतन्त्र र राष्ट्रियता पनि नरहने बताएका छन्। उनले भने, लोकतन्त्र गणतन्त्र त ल्याइयो तर जनतालाई साथ दिन सकिएन। हिमाल पहाड तराईका सबै मानिसलाई जोड्ने काम भएन। मुख्य रूपमा आर्थिक विकास र समृद्धिले सबै नयाँ पुस्तालाई यहाँ एउटा सपना पुरा गर्न सकिन्छ भन्न देखाउन सकिएन भने देश बलियो रहँदैन भन्दै उनले गणतन्त्र र राष्ट्रियता पनि नरहने बताएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले जारको पानी बिक्रीमा गम्भीर लापरवाही र त्रुटि फेला परेको बताएका छन्। महानगरपालिकाको कृषि तथा खाद्य विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसहित सरकारवाला निकायले आइतबार गरेको अनुगमनका क्रममा सो कुरा फेला परेको मेयर बालेन शाहले बताएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर बालेन शाहले व्यावसायिक रूपमा पिउने पानीको व्यवसाय गर्ने व्यवसायीले जारमा भरेर वितरण गर्ने पानीको गुणस्तरमा ध्यान नदिएको प्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। बर्खायाममा पानीजन्य रोग लागेर बिरामी हुने व्यक्तिको सङ्ख्या उल्लेख्य हुने गरेको र वितरण प्रणालीबाट आएको पानीमा भन्दा जारको पानीमा विश्वास गरेर सहरवासीले जारको पानी किनेर पिउने तथा दैनिक व्यवहारमा प्रयोग गर्ने गरेको बेला जारको पानी पनि अशुद्ध हुनु गम्भीर विषय भएको उनले बताएका छन्। शुद्धताका लागि पैसा तिरेर किनेको पानीको जारमा लेबल नहुनु, उत्पादन मिति उल्लेख नहुनु र जार फोहोर हुनु साथै कुच्चिएको हुनुले यसभित्र पानीको गुणस्तरमा शङ्का हुने भन्दै मेयर बालेन शाहले व्यवसायीहरूलाई स्वास्थ्यमा खेलवाड नगर्न कडा चेतावनी दिएका छन् भने दुईवटा पानी व्यवसायी कम्पनीलाई 2 लाख रुपियाँ जरिवाना समेत गराएका छन्। अब चर्चा गरौँ ललिता निवास जग्गा प्रकरण सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन मन्त्री परिषदबाट निर्णय गर्ने र निर्णय प्रमाणित गरी कार्यान्वयन तहसम्म प्रत्यक्ष रूपमा संलग्न हुनेहरूमाथि अनुसन्धान गर्न आदेश दिएको छ। न्यायाधीशद्वय अनिल कुमार सिन्हा र डाक्टर कुमार चुडालको संयुक्त इजलासले हिजो उक्त आदेश दिएको हो। तत्कालीन समयमा सरकारको नेतृत्व गरेका पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले मन्त्री परिषदको बैठकबाट उक्त जग्गा सम्बन्धी विषयमा निर्णय गराएका थिए। आदेशमा भनिएको छ, मिति 2066 12/29, मिति 2067 1/31, मिति 2067 4/28 तथा मिति 2069 6/28 को नेपाल सरकारको मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुने मन्त्रालय स्तरमा सो निर्णय गर्न किटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहको पदाधिकारी वा अधिकारीको तहबाट नै अब उपरान्त थप अनुसन्धान कार्यको अविलम्ब सम्पन्न गराउनु भन्दै सर्वोच्च अदालतले आदेश दिएको छ। नेपाल सरकारको जग्गा व्यक्तिको नाममा गएको र यस्ता निर्णय अधिकारी अनुसन्धानको दायरामा नभई लगाएको काम गर्ने स्तरका कर्मचारी एवं सम्पत्ति लगानी गरी जग्गा खरिद गर्ने समेततर्फ अनुसन्धान बढी केन्द्रित भएको अवस्था देखिँदा न्याय प्रणालीको अविश्वासको जोखिमलाई मध्यनजर गर्दै प्रस्तुत सङ्गठित अपराधका विषयमाथि उक्त प्रकरण जोडिएको आदेशमा उल्लेख गरिएको छ। ललिता निवास जग्गा प्रकरणमा अब पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अनुसन्धान गर्ने बाटो समेत खुलेको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री निवास विस्तार गर्ने उल्लेख गर्दै नक्कली महिलाई सरकारी जग्गा सट्टा भर्ना गरेको थियो। त्यस्तै ललिता निवास जग्गा घोटाला प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले दिएको आदेशबारे आफूलाई धेरै कुरा थाहा नभएको प्रारम्भिक प्रतिक्रिया दिएका छन्। सर्वोच्च अदालतले आइतबार ललिता निवास प्रकरणमा तत्कालीन मन्त्री परिषदले गरेको चारवटा निर्णयमा संलग्न हुनेहरूलाई अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश अनिल कुमार सिन्हा र डाक्टर कुमार चुडालको संयुक्त इजलासले तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि पनि अनुसन्धान गर्न आदेश दिएको छ। यसरी आदेश दिएपछि माधव कुमार नेपालले कानुनी झन्झट आउने थाहा भएको भए यस प्रक्रियामा सहभागी नहुने समेत अभिव्यक्ति दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनमा सञ्चालित मोबाइल क्लिनिक सेवा जारी रहेको बताएका छन्। मोबाइल क्लिनिकका रूपमा सञ्चालनमा ल्याएको पुरानो मेडिकल कलेज भरतपुरबाट ल्याइएको एम्बुलेन्स फिर्ता भए पनि सेवा जारी रहेको रवि लामिछानेले बताएका छन्। मोबाइल क्लिनिकमा हामीलाई प्राप्त गाडी मात्र परिवर्तन हुन लागेको हो। मोबाइल क्लिनिक चालु छ। आज जुगेडी क्षेत्रमा बाआमाको सेवा हुनेछ भन्दै उनले उल्लेख गरेका छन्। 65 वर्षभन्दा माथिको उमेरका बिरामीका लागि छिट्टै दुईवटा मोबाइल क्लिनिक सेवा सञ्चालन गर्ने पनि रवि लामिछानेले बताएका छन्। ब्लू बसमा पनि कुनै समस्या नभएको रवि लामिछानेले दावी गरेका छन्। रवि लामिछानेले महिलाहरूका लागि निशुल्क सञ्चालनमा ल्याएको ब्लू बस अनुमति नलिई रङ परिवर्तन गरेको थाहा पाइएपछि यसबारे पनि विरोध भएको थियो। मान्छेहरूको पछि लाग्न छोडेर अब गाडीको पछि लाग्न थाले भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली मिडियालाई कडा चेतावनी समेत दिएका छन्। पटक पटक नेपालको मूलधारको मिडियाबाट खेदिएका रवि लामिछाने फेरि एकपटक मिडियाप्रति आक्रोशित बनेका छन्। अब प्रसङ्ग माओवादी केन्द्रीय कमिटिको बैठकतर्फ। माओवादी केन्द्रीय कमिटी बैठकले दैनिक कार्यकर्ताले दुईवटा फेसबुक स्ट्याटस लेख्नुपर्ने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले सरकारले गरेका राम्रा कामका बारेमा जनतालाई सुसूचित गर्न हरेक केन्द्रीय सदस्यले सामाजिक सञ्जालमा प्रत्येक दिन दुईवटा स्ट्याटस पोस्ट गर्न निर्देशन दिएको छ। राजधानीमा हिजो सम्पन्न केन्द्रीय समितिको चौथो पूर्ण बैठकले पार्टी र सरकारका उपलब्धि र नीति तथा नेतृत्वको प्रतिरक्षामा जोड दिने सामग्री बिहान र बेलुका गरी कम्तीमा दिनमा दुईवटा स्ट्याटस पोस्ट गर्नुपर्ने निर्णय गरेको हो। यस्ता पोस्ट सार्वजनिक मिडियामा समाचार बन्न सक्ने गरी पोस्ट गर्नुपर्नेछ। कम्तीमा 7 लाइनको हुनुपर्नेछ। माओवादी पार्टीले सबै सदस्यलाई मर्यादित रूपमा पार्टीको पक्षमा सामाजिक सञ्जालमा सक्रिय हुन सर्कुलर गर्ने निर्णय गरेको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्। स्ट्याटस वा पोस्ट लेख्दा सभ्य र मर्यादित भाषाको प्रयोग गर्नुपर्ने, अरूको आलोचना र नकारात्मक टिप्पणी भन्दा पनि आफ्नो नीति र उपलब्धिको बारेमा प्रचार गर्नुपर्ने जोड दिएका छन्। अब चर्चा गरौँ 100 केजी सुन तस्करी सम्बन्धी प्रसङ्गको। राजस्व अनुसन्धान विभागले सुन तस्करी प्रकरणबारे थप अनुसन्धानको जिम्मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिने भएको छ। विभागका महानिर्देशक नवराज अधिकारीले सुन प्रकरणमा अहिलेसम्म भेटिएको तथ्य र हालसम्म बरामद प्रमाणसहित प्रहरीलाई जिम्मा लगाउने निर्णय भएको बताए। सङ्गठित अपराध अन्तर्गत अनुसन्धान गर्न र त्यसमा सबै काम नेपाल प्रहरीबाट हुने गरी हालसम्मको सम्पूर्ण तथ्य बरामद प्रमाण समेत प्रहरीलाई पठाइने जानकारी दिनुभयो। विभागको टोलीले अनुसन्धानको प्रगति प्रतिवेदनसहित पक्राउ परेका आरोपित, बरामद सबुत, प्रमाण बोकेर प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई भेट्न पनि गएको थियो। विभागको टोलीले अनुसन्धानको प्रगति प्रतिवेदन, पक्राउ परेका आरोपित र बरामद सबुतहरू प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई हस्तान्तरण गरेको छ। सुन प्रकरणको फाइल पाए लगत्तै अनुसन्धान थाल्ने पनि सीआईबीले बताएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायक महानिरीक्षक कुबेर कठायतले विभागबाट पत्र प्राप्त भएपछि सीआईबीले अनुसन्धान थाल्ने पनि बताएका छन्। गत बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसबारे छलफल गरी अनुसन्धानको जिम्मा सीआईबीलाई समेत दिने निर्देशन दिएका थिए। उनको निर्देशन लगत्तै आवश्यक प्रक्रिया पुर्याएर फाइल पठाइएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले चामल निर्यातमा लगाएको प्रतिबन्ध नेपालका लागि नभएर अन्य देशका लागि मात्र भएको स्पष्ट पारेका छन्। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग फोन संवाद गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो कुरामा स्पष्ट पारेका हुन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार फोन संवादमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रचण्डले चामल निर्यातबारे राखेको जिज्ञासामा उनले नेपालका लागि निर्यातमा रोक नलगाएको स्पष्ट पारेका छन्। पहिला पनि चामल अन्य देशका लागि निर्यातमा रोक लगाए पनि नेपालमा लगाइएको थिएन। यसपटक पनि यस्तै रहेको प्रधानमन्त्री मोदीले स्पष्ट पारेको स्रोतले बताएको छ। नेपालले भारतबाट चामल आयात गर्न सक्छ, कुनै रोकावट नभएको कुरा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका छन्। दुई देशका प्रधानमन्त्रीबीच फोन संवाद हुँदा पहिले कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई मन्त्रालयमा बोलाएर छलफल समेत गरेका थिए। सो छलफलमा भारतले चामल निर्यातमा रोक लगाउँदा नेपालको मूल्य वृद्धि भइरहेकाले भारतबाट आयातमा सहजीकरण गरिदिन आग्रह समेत गरेका थिए। सोही आग्रहपछि भारतीय राजदूत श्रीवास्तवले नेपालको हकमा निर्यात रोक लगाइएको होइन, नेपालले चाहे जति आयात गर्न सक्ने प्रतिक्रिया समेत दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेतृत्व विरुद्ध मुद्दा लगाउन खोजेपछि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता गरेको बताएका छन्। साउन 17 गतेदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा सदस्यहरूले उठाएको प्रश्न र जिज्ञासाको जवाफ दिँदै आइतबार प्रचण्डले नेतृत्व विरुद्ध मुद्दा लगाउन खोजेकै कारण जबरा विरुद्ध महाभियोग दर्ता गर्नु परेको बताएका छन्। आफ्नो पार्टी र नेतृत्व विरुद्ध घेराबन्दी भइरहेको भन्दै उनले यस्ता षड्यन्त्र परास्त गर्न अन्य राजनीतिक दलले पनि सहयोग गरेको जानकारी दिए। जसअनुसार जबरा विरुद्ध महाभियोग दर्ता गरेको र यसमा अन्य राजनीतिक दलको पनि सहयोग रहेको उनले बताएका छन्।
यसका सँगै आजको समाचार बुलेटिनबाट बिदा हुन चाहन्छौँ। हामीले यहाँ प्रस्तुत गरेको समाचार सामग्री तपाईहरूलाई कस्तो लाग्यो कृपया आफ्नो भनाई कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईहरू पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।